रविलाई धरौटीमा छोडेको भन्दै अदालतको आदेश विरुद्ध सरकारी वकिल उच्चमा। छविलाललाई किन पूर्वपक्षमा पठाएको भन्दै उच्चले माग्यो जिल्ला अदालतसँग कैफियत प्रतिवेदन। छविले थोपरे जीविमाथि सबै आरोप। किन खनियो रवि विरुद्ध सरकारी वकिल? सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा भएका रवि लामिछाने विरुद्ध फेरि जिल्ला सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको छ। रविलाई अदालतले धरौटीमा छोडे पनि सरकारी वकिललाई भने चित्त बुझेको छैन। रवि लामिछानेको मुद्दामा दाबी अनुसारको फैसला नआएकाले उच्चमा अपिल निवेदन गरिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले बताए। यता छविलाल जोशीलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल पुर्याउँदा सबै ठगीको जिम्मेवार जीवी राई भएको भन्दै सबै आरोप उनीमाथि थोपरे। तर आज मात्रै छविलाल जोशीलाई पूर्वपक्षमा पठाउने जिल्ला अदालतसँग उच्च अदालतले किन पूर्वपक्ष पठाएको भन्दै कैफियत प्रतिवेदन मागेको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले भने रवि लामिछानेको विषयमा भएको फैसला न्यायोचित छैन, त्यसको विरुद्ध उच्च अदालतमा निवेदन गरेका छौँ। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 73 बमोजिम आदेश बदर गरी प्रतिवादी रवि लामिछानेलाई पुनः थुनामा पठाउन माग गर्ने तयारी छ। उनले भने माघ 13 को रवि लामिछानेको आदेश न्यायोचित थिएन। हिजो छविलालको विषयमा आएको आदेश उपयुक्त छ। सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई पूर्वपक्षका लागि कारागार पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश पूर्व अनौठो संयोग पनि देखिएको थियो। गोला अनुसार जोशीको सुनवाई जिल्ला न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासमा परेको थियो, तर गोला तान्ने समयमा घिमिरे काठमाडौँमै थिए। आफूले हेर्ने मुद्दा सम्बन्धित न्यायाधीशले गोला तानेपछि मात्रै थाहा हुन्छ। यसका लागि बिहान 10 बजेपछि सबै न्यायाधीशले गोला तान्नुपर्छ। बुटौलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल जोशीले जिल्ला अदालत रूपन्देहीको पूर्वपक्षमा राख्ने आदेश विरुद्ध उच्च अदालत पुगेका छन्। सोमबार नै पूर्वपक्षका लागि कारागार पठाइएका जोशीले मंगलबार नै उच्च अदालतमा अपिल गरेका हुन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेपछि अहिले उनी कारागारमा छन्। त्यसका विरुद्ध 73 नम्बर निवेदन मार्फत जोशीको तर्फबाट उच्च अदालत तुलसीपुर बुटौल इजलासमा निवेदन दर्ता भएको हो। दुई दिन अघि सोमबार जिल्ला अदालत रूपन्देहीले जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गरेपछि उनी उच्च अदालत गएका थिए। उच्च अदालत तुलसीपुर बुटौल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले मंगलबार जोशीको तर्फबाट उनका छोरा रोचक जोशीले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटौल इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको जनाएका छन्। 1 नम्बर इजलासका न्यायाधीश राजेश्वर तिवारीको एकल इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको कुँवरले बताए। न्यायाधीश तिवारीको आदेशपछि छिट्टै कैफियत प्रतिवेदन प्राप्त हुने र त्यसपछि संयुक्त इजलासमा मुद्दाको सुनवाई हुने उनले बताए। सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23 हजार 754 रुपियाँ हिनामिना गरेको अभियोगमा रवि लामिछाने र जोशीसहित 22 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। तर लामिछानेलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी लिएर छोडेको थियो। जोशीलाई यसअघि पोखराको सूर्यदर्शन सहकारीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख धरौटीमा रिहा गरिएको थियो। उनी विरुद्ध चितवनको सहारा सहकारीको रकम ठगीमा पनि मुद्दा दर्ता भइसकेको छ। बुटोलको सुप्रिम सहकारीको रकम ठगी गरेको मुद्दामा जिल्ला अदालत रूपन्देहीले गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष समेत रहेका जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश सोमबार गरेको थियो। अधिवक्ता समेत रहेका जोशीका छोरा रोचक जोशीले सो आदेश र ठहर खण्डमा उल्लेखित विषय पूर्वाग्रही रहेकाले उक्त आदेश बदर माग गर्दै निवेदन दर्ता गरेको बताए। आदेश पूर्वाग्रही रहेकाले त्यसको बदर माग गर्दै निवेदन दर्ता गराएका छौँ। अबको प्रक्रियाको विषयमा छलफलमै छौँ, उनले भनेका छन्। उच्च अदालत तुलसीपुर बुटौल इजलास कार्यालयका सूचना अधिकारी रामबहादुर कुँवरले रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने गरी भएको आदेश उप निवेदन दर्ता भएको बताए। सुप्रिम सहकारी ठगी मुद्दाको रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने गरी भएको आदेश उप थुनामा नभई बाहिर रहेर मुद्दा पूर्वपक्ष गर्न पाऊँ भन्ने 73 नम्बर बमोजिमको निवेदकको निवेदन दर्ता भएको छ। उहाँको छोराले निवेदन दर्ता गराउनु भएको कुँवरले भने। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख धरौटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भइसकेको छ। त्यहाँ उनको मुद्दा बाँकी रहेको छ। धरौटीमै छाडिने यस अघिको नजिर अनुसार हुन सक्ने अपेक्षा अनुसार सोमबार अदालत उपस्थित भएका जोशीको सोमबार नै न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासमा पेशी परेको थियो। पेशीमा सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल, र गोकर्ण घिमिरेले बहस गरेका थिए। जोशीका तर्फबाट मनोज कुमार चौधरी र अपूर्व खतिवड़ाले बहस गरेका थिए। सोमबार नै थुनसेक बहस सकिएपछि न्यायाधीश घिमिरेले सहकारीको रकम सिधै कानुनी व्यक्तिले लिन नपाउने कानुनी व्यवस्था रहेको अवस्थामा निज सञ्चालक रहेको गोर्खा मिडिया प्रालीमा सुप्रिम बचतबाट गएको रकम आफूले उक्त मिडियामा ल्याएको नभई सहप्रतिवादी गीतेन्द्र बाबु राई अर्थात् जीवी राईले ल्याएको भनी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको प्रतिवादीको बयान जिकिरसँग सहमत हुन सक्ने अवस्था नरहेको र निज प्रतिवादी नेपाल प्रहरीको उच्च ओहदामा रही हाल अवकाश भए पनि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कार्यमा निजको भूमिका अहम रहनुपर्नेमा फरार रहेका गीतेन्द्र बाबु राई अर्थात् जीवी राई उप आरोपित कसुरको दोष थुपारी आफू सो आरोपबाट उन्मुक्ति पाउन मात्र खोजेको अवस्थामा निजले जानी जानी अभियोग बमोजिमको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई प्रतिवादी छविलाल जोशीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 र कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार पठाउनु भन्ने आदेश गरेका थिए। यसअघि यो मुद्दामा रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए। लामिछानेलाई रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीले धरौटीमा छोड्ने आदेश गरेका थिए। रविले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा चेक काटेको स्वीकार गरे पनि आफै सहकारीबाट पैसा ननिकालेको बताइरहेका छन् र उनले सहकारीबाट आफैले पैसा निकालेको प्रमाण भेटिएको पनि छैन। रवि पनि यो धरौटीप्रति सन्तुष्ट नभएकाले यस विरुद्ध पुनरावेदन जाने तयारीमा रहेका छन्। सुप्रिम सहकारी ठगीमा 22 जना विरुद्ध पूरक अभियोग दर्ता भएको थियो। पूरक अभियोगमा 55 करोड रुपैयाँ बिगो कायम गरिएको छ। सुप्रिमबाट जोशीका नाममा व्यक्तिगत 2 करोड 50 लाख र सामूहिक दायित्व अन्तर्गत 10 करोड 99 लाख ऋण लिएको देखिएको छ। यसअघि गत वैशाखमा गीतेन्द्र बाबु राई अर्थात् जीवी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। 28 जना मध्ये पनि 17 जना विरुद्ध थप अभियोग सहितको मुद्दा पनि दर्ता भएको छ। त्यस्तै 28 गतेको प्रतिनिधि सभाको बैठकमा शून्य समय सकिँदा सभामुखको आसनमा सभा सञ्चालनका लागि उपसभामुख इन्दिरा राणा थिइन्। उनले विशेष समय शुभारम्भ भएको घोषणा गरिन्। यत्तिकैमा काङ्ग्रेसका रामहरि खतिवडा उठेर समय मागे। उपसभामुख राणाले सचिवालयसँग समन्वय गरेर सहमतिमा खतिवडालाई 2 मिनेट समय दिइन्, जुन सचिवालयका तर्फबाट समय सकिएको घोषणापछि पनि सभामुखलाई मार्गदर्शन गर्नु ठाडै प्रक्रिया मिच्ने कदम थियो। संसदको नियमावलीले व्यवस्था गरेको प्रक्रिया विपरीत समय पाएका खतिवडाले विपक्षी रासोपाले उठाएका सवालमा प्रतिवाद गरे। रासोपाका गणेश पराजुलीले नियम 26 बमोजिम नियमापत्ति गरे। त्यसपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि नियम 26 बमोजिम नियमापत्ति गरे। सभामुखको आसनमा रहेकी उपसभामुख राणाले गम्भीर ध्यानाकर्षण भएको र यसमा के कसो भएको हो अध्ययन गर्न सचिवालयलाई आदेश गरिसकेको जानकारी गराइन्। तर माओवादी, रासोपा लगायत विपक्षी दलहरूले मानेनन्। त्यसपछि चेयरमा पुनः सभामुख घिमिरे फर्किए। सभामुखको चेयरको हैसियतले यहाँबाट के भएको हो अध्ययन गर्न आदेश गरिसकिएको छ, के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ उनले भने। तर विपक्षी सांसदहरूले मानेनन्। त्यसपछि घिमिरेले चर्को स्वरमा माननीय सदस्यहरू, यहाँहरूलाई समय दिँदा प्रश्न उठ्छ कि उठ्दैन, त्यसैले ख्याल गर्नुहोस्, यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन, त्यसकारण यो बैठक 15 मिनटका लागि स्थगन हुन्छ भनेर बैठक स्थगित गरेका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार बैठक स्थगित भएपछि खतिवडालाई नियम विपरीत समय दिएको विषयमा छलफल भएको छ। छलफल गर्यौं, आदेशअनुसार प्रतिवेदन ल्याएर सचिवालयले पेश गर्ने कुरा भयो। सचिवालयको कमजोरी देखियो। उनले भने प्रक्रियाको कुरा उठाइरहेका छौँ, पटक्कै ख्याल गरिएको छैन। आकस्मिक समयमा जसरी सभामुखले विषयवस्तु रोक्नु पर्थ्यो त्यो रोक्न सक्नु भएन। दलको भनाइ नै प्रक्रिया मिचियो। के हो जवाब दिन्छौँ भनेपछि हामीले छोड्यौँ, पाण्डेले भने। यता छविलाल जोशीलाई थुनामा पठाउने विषयमा बिहान 9 बजे नै रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित भएका जोशीलाई न्यायाधीश काठमाडौँमा रहेको र आउने बित्तिकै बयान सुरु हुने बताइएको थियो। न्यायाधीश घिमिरे काठमाडौँबाट पुगेपछि चिया समयपछि जोशीको थुन्चेक बयान र बहस आदेश भयो। करिब 3 घण्टामा यी सबै काम सकाइयो। रवि लामिछानेको बहसका लागि जिल्लाका सबै सरकारी वकिल जम्मा भएका थिए, तर छविको हकमा सरकारी वकिलहरूको लाइन लागेन। अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीका अनुसार कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि ठहरे बमोजिम हुने गरी अहिलेलाई उनलाई थुनामा पठाउने आदेश भएको हो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष रहेका जोशी मुद्दा चलेपछि सोमबार नै अदालतमा हाजिर भएका थिए। थुन्चेक बहसमा रूपन्देहीका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल, सहन्यायाधिवक्ता गोकर्ण घिमिरे र प्रतिवादी तर्फबाट मनोज कुमार चौधरी लगायतले बहस गरेका थिए। यो मुद्दामा रासोपा सभापति रवि लामिछाने 1 करोड बैंक ग्यारेन्टीमा रिहा भएका थिए।